स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले देशमा नाति राजा, कतिपयले सांस्कृतिक राजा पनि भनेर भनिरहेछन्, हृदयेन्द्र शाहको चर्चा फेरि यो सुरु भएको छ कि उहाँ कता अमेरिकाबाट फर्किनु भयो अरे, अनि वही समयमा त्यो चर्चा फेरि कसले चलाइरहेछन् भने राज संस्था पक्षधरहरूले नै। यो चाहिँ के हो भन्नुहोस् त?
हेर्नुहोस्, नाति आफ्नो घरमा, नेपाल त उहाँको घर हो नि त, हृदयेन्द्रको त बाबुआमा यहीँ हुनुहुन्छ, हजुरबाउ हजुरआमा यहीँ हुनुहुन्छ, आउनु एउटा के अरे नियमित कुरा हो, त्यसमा शङ्का मान्नु पर्दैन। तर भू राजनीति यस्तो छ कि नेपाल यो अवस्थामा अगाडि बढ्न सक्दैन। र के छ भनेदेखि अहिलेको जुन आतङ्कवादी विरोधी जुन लडाइँ सुरु भइराखेको छ, अहिले रोकिएको भए तापनि त्यसको यहाँ जड गाड्ने धेरै प्रबल चान्सेस भएको हुनाले यहाँ चाहिँ सनातनी राष्ट्र डिक्लेयर गरेर एउटा कल्चरल राजा, त्यसको कारण के छ रोहितजी भन्नुहुन्छ भने हाम्रो र अरू देशमा फरक के छ राजा भएको देशमा भने हाम्रो आस्था र कल्चरमा राज संस्था या राष्ट्र प्रमुखको ठुलो कन्ट्रिब्युसन मात्रै होइन, सहभागिताको आवश्यकता छ। जस्तो दसैँमा हामी कहाँमा राष्ट्र प्रमुखबाट सबै कर्मचारी, आम जनता, फौजका मान्छे, अरू व्यवसायका मान्छेले पनि गएर राष्ट्रको गार्जेनको हातको टिका लगाउने त्यो हाम्रो संस्कृति हो। त्यो परम्परा अहिलेसम्म तिनटै भएका राष्ट्रपतिहरू हिन्दू भएको हुनाले त्यसमा अहिले कन्ट्रोभर्सी आएको छैन, तर भोलि त्यो आउने चान्सेस छ। र हामी कहाँमा देश टुक्रेको छ, समाज बाँडिएको छ, त्यस्तो अवस्थामा एक ठाउँमा ल्याउनको लागि सनातनी सभ्यता, आस्था र संस्कृतिलाई कायम गर्नको लागि एउटा हेड अफ the state टुक्रेको भनौँ न, अघि राजा आयो भने के हुन्छ भनेदेखि हाम्रो शिवरात्रिमा गएर हाम्रो आराध्य देव के अरे पशुपतिनाथमा गएर देशको शान्ति र हितको लागि प्रार्थना गर्ने चलन छ।
भावनात्मक रूपमा टुक्रिएको भन्नुभयो पशुपतिनाथ।
दसैँमा शक्तिपीठमा गएर राष्ट्र र जनताको लागि प्रार्थना गर्ने चलन छ। त्यो चलन टुट्यो भने हाम्रो समाज फेरि कहिले जोडिँदैन। त्यस्तो अवस्थामा सनातनी राष्ट्र हुँदाखेरि कल्चरल राजाको चाहिँ आवश्यकता पर्ने भएको हुनाले त्यो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, कङ्ग्रेसभित्र पनि यो कुरा चलिराखेको छ।
सांस्कृतिक राजाका रूपमा हृदयेन्द्र शाहलाई अगाडि बढाउन सक्ने सम्भावना देख्नुभयो हो तपाईँले?
अगर भारतले यहाँ आतङ्कवादी रोक्नुपर्छ भने सनातनी र हिन्दूहरूलाई एक सूत्रमा बाँध्न सक्नुपर्छ।
त्यसका लागि उपाय भनेको यही हो,
त्यसको लागि जबसम्म खालि हृदयेन्द्रलाई सांस्कृतिक राजा भनेर हुँदैन, नेपाललाई सनातनी राष्ट्र घोषणा गर्न सक्नुपर्छ।
सनातनी राष्ट्र नेपाललाई घोषणा गर्दै गर्दाखेरि चाहिँ सांस्कृतिक राजा स्वत हो, स्वत आउँछ।
स्वत आउँछ, स्वत आउँछ।
त्यसमा
किनभने अरू पार्टीलाई दियो भने आफ्नो गुटको कुरा गर्छ। यो इन्डिपेन्डेन्ट र सबैले मान्ने भएको हुनाले त्यहाँ धर्म, अरू धर्म आड आउँदैन, बाधा हुँदैन। जस्तो राष्ट्रपति तपाईँको क्रिस्चियन भइदियो भने के गर्नुहुन्छ तपाईँ? त्यहाँनिर समाजमा उथलपुथल आउँछ। त्यो रोक्नको लागि र अहिलेको आतङ्कवादीहरूबाट बच्नको लागि, यहाँ आतङ्कवादी बेस बन्नबाट बच्नको लागि, बचाउनको लागि यो भारतले पनि मुभ गरेको हुनुपर्छ जस्तो लाग्छ। यो राप्रपा यी हाम्रा नेताको बलले यो भएको छैन, भएको छ भने भारतकै बलले भएको छ यो।
भारतको चाहना सांस्कृतिक राजा, यो सनातनी हिन्दू राष्ट्र त्यो देखिन्छ,
तपाईँ पहिले सांस्कृतिक राजा भनेर तपाईँ मेन सब्जेक्टलाई चाहिँ ओझेलमा पार्न खोज्नुहुन्छ रोहितजी। जबसम्म सांस्कृतिक के अरे सनातनी राष्ट्र हुँदैन तबसम्म राष्ट्र संस्था आउँदैन भन्ने कुरा मान्छे म चाहिँ स्पष्ट छु हेर्नु।
सांस्कृतिक राजा हुँदैन।
तर के छ भनेदेखि अहिलेको भू राजनीतिमा अहिले भारतलाई सबैभन्दा डर के छ भने कट्टरपन्थी इस्लामिक आतङ्कवादबाट चाहिँ खतरा छ।
त्यो खतरा चाहिँ नेपालबाट पनि छ। यो त जुन सुन आउँछ, जुन ड्रग्स आउँछ, फेक करेन्सी आउँछ, हात हतियार आउँछ, त्यो सबै स्मगल भएको छ भन्ने कुरा त सबैलाई थाहा छ नि। हाम्रो ओपन बोर्डर छ। त्यो अवस्थामा जनतालाई पनि एक सूत्रमा बाँधेर सरकारले गरेको जुन आतङ्कवादी विरोधी क्रियाकलापमा अपरेसनमा जनताको पनि साथ हुनको लागि केही आधार त चाहियो नि। त्यो आधार चाहिँ सनातनी हो।
सनातनी राष्ट्रका लागि चाहिँ भारत प्रयास गरिरहेछ,
उसको बाध्यता छ भने उसको सिक्युरिटीको कुरा छ, रहर मात्रै होइन कि उसको सिक्युरिटीको समस्या भएको हुनाले बाध्यता छ, नभए उसले इन्टरफियर गर्नुपर्ने कारण थिएन।
रहर होइन, बाध्यता हो।
तपाईँ एउटा कुरा चाहिँ के सोच्नुहोस्, अलिक तपाईँ बेलुका सोच्नुहोस्, तपाईँ त अब पोलिटिक्स धेरै बुझ्नुहुन्छ। अगर 11 वर्षदेखि त्यहाँ बीजेपीको शासन नहुँदो हो, फुल बहुमतको, फेरि 10 वर्ष त पुरा बहुमतको शासन थियो नि त एउटै पार्टीको, र आरएसएसले आम जनतामा गएर सनातनीहरूलाई एक सूत्रमा नबान्दिएको भए त्यसको लागि राम मन्दिरको पुनर्निर्माण, अस्तिको 12 वर्षे सङ्गम, जसले संसारभरिका 2 अरबभन्दा बेसी सनातनीलाई एक सूत्रमा बाँधिएको छ। त्यो नभएको भए अस्तिको जुन यो आतङ्कवादी जुन चाहिँ कट्टरपन्थी जुन इस्लामिक आतङ्कवादीहरूले भारतलाई टुक्राइसक्ने थिए। अस्तिकै चुनावमा भारत के अरे बीजेपीलाई 240मा त झार्यो नि। त्यो के राहुल गान्धीले झारेको हो या अखिलेशले झारेको हो? त्यसमा बाइडनको फोर्स छ, बाइडनले अमेरिकाको डिप स्टेटको जो सोरस जस्ता छन् र यी कट्टरपन्थीहरूको आधारले भएको हो नि। मुस्लिम्सहरूले एक मुष्ट भोट दिएको हुनाले 240मा झरेको हो। आज त्यो चिज हराएको छ भारतबाट। त्यसको कारण के हो भने सनातनीहरूको पुनरुत्थानले त्यो चिज हराएको छ। आज सबै मुसलमान, भारतका मुसलमान कट्टरपन्थी विरोधी छन् सबै।
नेपालमा सनातनी राष्ट्र नेपाल घोषणा हुँदै गर्दाखेरि चाहिँ भारतको त्यो डर कसरी हराउँछ? तपाईँले जे डरको कुरा गरिरहनु भएको छ नि भारत,
के हुन्छ भने नि, जब कट्टरपन्थी मुस्लिम आतङ्कवादीहरूले प्रहार गर्ने भनेको सनातनीहरूलाई नै हो। मुसलमानलाई त मुसलमानले त मार्दैन, किनभने उनीहरूको रिक्रुटिङ बेसै सिद्धिन्छ। कमजोर कसलाई पार्नु पर्यो? हामी बहुमतवालालाई पार्नु पर्यो। त्यस कारणले हामी बाँच्नको लागि पनि हामी त एकजुट हुनु पर्यो नि त। त्यो चिज भारतमा भएको छ र आज भारत यति बलियो भएको छ। भोलि नेपाल अहिले कमजोर नेपाल छ, किनभने यो 12 बुँदे यो गणतन्त्रले यी पार्टीहरूले हरेक चिज बाँडिदिएको छ, धर्म बाँडिदिएको छ, जाति बाँडिदिएको छ, भूगोल बाँडिदिएको छ। त्यति नभएर तपाईँको परिवार बाँडिदिएको छ। हेर्नुहोस् त, एउटा बढी परिवारमा तपाईँ कङ्ग्रेस पनि भेट्नुहुन्छ, एमाले पनि भेट्नुहुन्छ, माओवादी पनि भेट्नुहुन्छ। किन भेट्नुहुन्छ थाहा छ? कुन पार्टी सरकारमा आउँछ कसैलाई थाहा छैन। अघि अब एउटै परिवारमा तिनटै पार्टीको मेम्बर भयो भने त्यो परिवार जहिले पनि त्यसलाई कष्ट हुँदैन, एउटा न एउटा मेम्बरले चाहिँ बचाइराखेको हुन्छ। त्यसको लागि पनि यो गर्नु परेको छ, त्यसलाई हटाउनको लागि पनि यो जरुरत छ।
अब सनातनी राष्ट्र, त्यसपछि सांस्कृतिक राजा र हृदयेन्द्र शाह राजा हैन। अबको
सांस्कृतिक राजा, not head of the state. Head of the state र सांस्कृतिक राजा भनेको फरक हो।
हेड अफ the state चाहिँ
हेड अफ the state चाहिँ के हो भने जति कानुन बन्छ, जति
त्यो चाहिँ राजा हुने होइन
त्यो सांस्कृतिक राजाको त्यो काम होइन नि।
भनेको के राष्ट्रपति पनि रहने,
तपाईँ राष्ट्रपति चाहिँ जुनसुकै जातको राख्नुहोस्,
सुन्नु न, राष्ट्रपति पनि रहने, सांस्कृतिक राजा पनि रहने गरी यो मोडालिटीमा जान सक्छ भन्ने कुरा हो।
त्यो त्यतातिर जान्छ जस्तो लाग्छ। किन भन्नुहुन्छ भने हामी कहाँमा जुन परम्परा छ, आस्थाको परम्परा छ, जुन हाम्रो संस्कृति छ, त्यसलाई कायम गर्ने काममा मात्रै हुन्छ। जस्तो पशुपति जानु पर्यो, त्यहाँ गएर चाहिँ तपाईँको शिवरात्रिको दिन आर्मीको उसमा जानु पर्यो, शक्तिपीठमा जानु पर्यो, कुमारिकामा जानु पर्यो भने त्यो सांस्कृतिक राजाले गर्छ। उसले एडमिनिस्ट्रेटिभ काम, उसले तपाईँको जुन कानुन पास हुन्छ, ऐन पास हुन्छ, विधेयक पास हुन्छ, त्यो उसले सर्टिफाई गर्दैन।
भनेपछि राष्ट्रपति पनि रहने र राजा सांस्कृतिक रूपमा पनि रहने गरी यो खालको तयारी भइरहेको हुन सक्छ।
हुन सक्छ। त्यो एउटा कम्प्रोमाइज हो।
त्यसमा भारत
किन कम्प्रोमाइज हो भने अहिलेको भू राजनीतिमा यहाँ कुनै किसिमको कन्ट्रोभर्सी भएर यहाँ कुनै किसिमको एग्रेसन नहोस्, कुनै किसिमको दङ्गा नहोस् भन्नको लागि यी पार्टीहरूलाई पनि थामथुम पारेर अहिलेको भू राजनीतिमा अहिले भारत एकदम डेन्जरस पोजिसनमा छ यो लडाइँपछि। किनभने अमेरिकाले तीनटा आतङ्कवादीहरूलाई सपोर्ट गर्ने देश इरान, सिरिया र टर्कीसँग उसले सम्बन्ध सुधारेको छ। त्यो डरले पनि नेपालमा चाहिँ उसले चाहिँ एउटा सनातनी राष्ट्रलाई राखेर यी पार्टीहरूलाई पनि राखेर चाहिँ स्थिरता ल्याउन खोजेको हुनसक्छ। कति सफल हुन्छ यिनीहरूको नाकामीपन, नालायकीपनले त्यो पनि सफल हुन्छ जस्तो लाग्दैन। के बाँदरले आफ्नो पनि घर बनाउँदैन, अर्काको पनि बनाउन दिँदैन।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद हामीलाई।
धन्यवाद।